मात्रै हामीले चुनावको दिन मात्रै तेल नपाउने हो, तेल ट्याङ्कीमा आउने होइन, तेल आउने पाइपलाइनबाट हो। डिजलहरू कुनै पनि कुरा सर्टेज छैन है।
हो।
अब हामी पनि आउँदैछन्, आज होलीको दिन पनि तेल आउनेछ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि गैरी गाउँमा रहेको भ्याली बाबा सप्लायर्स यो पेट्रोल पम्पमा छौँ। विशेष गरी उहाँ यो पेट्रोल पम्पको चाहिँ सञ्चालक हुनुहुन्छ उहाँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
हजुरको नाम?
राजकुमार शाह।
अहिले यो काठमाडौँभरि हामी जति ठाउँमा गयो पेट्रोलहरू सर्टेज हुने हो कि भन्ने एक प्रकारको त्रास आइरहँदाखेरि यसमा के छ? पेट्रोल पम्पमा अब के पेट्रोल सर्टेज हुन लाग्यो हो?
सर, पेट्रोल डिजलहरू कुनै पनि कुरा सर्टेज छैन है।
हो।
अब हामी जनताहरू नै अलिकति उ पनि भयो। एक त अस्ति शुक्रबार भएर शनिबारको दिन बिदा भएर हिजो सन्डे परेर हामीले तपाईँलाई जुन हिसाबले यहाँ काठमाडौँको पम्पहरू साँघुरो भएको कारणले उसको जुन हाम्रो क्षमता क्यापेसिटी कम हुन्छ, त्यसले गर्दा सन्डे कुनै कुनै पम्पमा तेल सकिएको मात्रै हो है। अनि अरू केही पनि छन्, त्यो जति पनि छन्। र आयल निगमले पनि सहजीकरण गर्नको लागि आज सोमबार हजुरलाई होली भए पनि हाम्रा साथीभाइहरू, मेरा स्टाफहरू, मेरा मित्रहरू है, मेरा तिनवटा पम्प छन् मेरो काठमाडौँमा है, तिनटै पम्पका सबै ओहोरात्र हिजो बेलुका 11-12 बजीसम्म पम्प, 11 11:30 बजीसम्म पम्प खोलेर हामी तेल बाँडेका छौँ। अहिले पनि बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म तेल बाँड्छौँ हामी। र तेल हामीसँग जति पनि स्टकमा छ, र इभन आयल निगम पनि आज बिदा भए तापनि आयल निगमले हामीलाई तेल दिइरहेछ। आज सप्लाई सुरु छ, आज फेरि तेल पनि आउँदैछन्। आज होलीको दिन पनि तेल आउनेछ, भोलि मङ्गलबार बिदै छैनन्, तेल आइहाल्छन्, बुधबार पनि तेल दिने कुरा छन्। मात्रै हामीले चुनावको दिन मात्रै तेल नपाउने हो, र त्यो पनि सर्टेन टाइमहरूमा पम्प खोल्ने कुरा पनि भइरहेछ हाम्रो। त्यो अत्यावश्यक कुरा परेपछि तपाईँलाई हजुरलाई अब प्रहरीको पुलिसको गाडीहरूलाई नै, एम्बुलेन्सहरूलाई, इमर्जेन्सी गाडीहरूलाई पनि हामीले तेल दिने वातावरण पनि भइरहेछ। त्यही भएर तेल कुनै सर्टेज छैन, जनताहरू आत्तिनु पर्दैनन्, आत्तिने केही कारण पनि छैन। अब इरानको वारले केले के भयो त्यो चाहिँ पर कुरा हो, तर इन्डियाबाट तेल आइरहेछ र अब तेल ट्याङ्कीमा आउने होइन, तेल आउने पाइपलाइनबाट हो। त्यही भएर हाम्रो जीएम साहब चन्द्रिका भट्ट सरले पनि भनिसक्नुभयो, हाम्रो तेलमा कुनै पनि कमी छैन, तेल आइरहेछन्, सहज वितरण पनि भइरहेछ। आत्तिनु पर्ने, ग्यालनमा हाल्नुपर्ने, यो मौसम पनि महिना पनि गर्मीको लागेको छ, अत्यधिक प्रज्वलनशील पदार्थ भएको कारणले तपाईँहरूले यसलाई भाँडोमा ग्यालनमा लिएर नगइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हो।
र हामीले तेल जति पनि वितरण गरिरहेछौँ, यो जुन अहिले हाम्रो पम्प पछाडि यो तिनकुने गैरी गाउँमा भ्याली सप्लाइसमा देखिरहनु भएको छ भिड लागेको, म बारम्बार जनतालाई भनेको छु नआत्तिनुहोस्, तेल हामी दिइरहेछौँ है, रेगुलर टाइममा जसरी तपाईँले तेल हाल्नुहुन्छ त्यसरी तेल हाल्नुहोस् भनेर भन्दा पनि अब हामी जनताले कसले भन्ने।
जस्तो यो हिसाबले चाहिँ एक प्रकारले तपाईँले भन्दै गर्दा अलिकति डरमर्दो पनि देखियो। कतिपयले चाहिँ बाइकमा लिएर जानुहुन्छ होइन, गिलेनमा नदिने कारणले गर्दा बाइकमा लिएर जानुहुन्छ र घरमा गएर खनाएर फेरि खाली बनाएर पेट्रोल पम्पमा गएर फेरि भरेको पनि देख्यौँ हामीले।
अब यो कुराहरूलाई हामीले चाहिँ ग्यालनमा तेल बन्दै गरेका छौँ है। सर्टेन जस्तै हामीसँग होइन, अब हजुरलाई फ्याक्ट्रीहरू सानो सानो जुन यो भराइसी जेनेरेटरहरू चलाउने अफिसरहरूले तेल लान्छ, उहाँहरूलाई चाहिँ हामीले दिएर चिनेर दिएका छौँ, त्यो पनि ग्यालनमा होइन, भर पर्छ किन उहाँहरू रेगुलर लगिरहनुपर्छ होइन भने हामी बोतलमा ग्यालनमा दिएका छैनौँ। र जनताहरूलाई पनि आश्वासन के दिन चाहन्छु भने तेल जति पनि छ तपाईँहरू ग्यालनमा राख्ने काम नगर्नुहोस्, त्यसले भोलि भइपरिणाम क्षति हुन सक्छ। त्यही भएर यो कुराहरूलाई चाहिँ एकदम हजुर पनि मिडिया मार्फत पनि यो कुरा जानकारी गराउनुहोस्, तपाईँको अवेरनेस चाहिन्छ। तेल भने हजुरले 5 लिटर तेल लानुहुन्छ, 10 लिटर लानुहुन्छ, त्यसले कति दिन चल्छ र?
हो।
तर त्यो तेल हामीले दिइरहेको छौँ, हामी कमसेकम एउटा सेफ्टीको मेजरमेन्ट राखेर तेल बेचेको छौँ नि त। पम्प भनेको सेफ्टी, हामी सेफ्टी फर्स्ट हो नि त। सेफ्टी फर्स्टलाई हामी अवधारणा लिएर हाम्रो बटम लाइनै सेफ्टी फर्स्ट हो, त्यसरी हामीले तेल वितरण गरिरहेछौँ र हामी वितरण गर्नेछौँ। र एउटा कुरा हजुरहरूलाई के भन्छु भने अहिलेको जुन भिडले गर्दाखेरि हामीले यो अनलाइन पेमेन्ट पनि लिन सकिरहेका छैनौँ, किन त्यसमा मर्चेन्ट पनि ढिलो भइरहेछ, बिदाको बेला छ। अनि हामीलाई भिडले गर्दाखेरि त्यो हजुरले पनि तेल यदि हाल्नुहुन्छ भने कृपया क्यास पैसा ल्याइदिनुहोस्, यो एक दुई दिनको लागि मात्रै हो, यो भिडले गर्दा मात्रै हो, होइन भने हामी अनलाइन त अनलाइनै लिने गरेका छौँ।
जस्तो एकैचोटि धेरै भिड भएको कारणले गर्दाखेरि अहिले अनलाइन पेमेन्टमा पनि समस्या आएको छ।
समस्या एकदम धेरै समस्या आइरहेछ, हाम्रो धेरै नै हिसाबै मेजरमेन्ट गर्न गाह्रो भइरहेछ, हामीले हिसाब नै मिलिरहेको छैन हाम्रो है। हामी पम्पलाई पनि सञ्चालन पनि गाह्रो छ, किनभने हामी सरकारको एउटा सेवामूलक काम गरेका छौँ होइन, हुन त सर्भिस दिएका छौँ, सामान पनि बेचेका छौँ, तर के छ भने यो हामीले अत्यावश्यक वस्तुमा परेको कारणले गर्दाखेरि गरिरहेका छौँ। तर यो हजुरहरू पनि बुझिदिनु पर्यो, जनताहरूले पनि बुझाइदिनु पर्यो कि यो अनलाइन पेमेन्ट किन भएको छैन, किन क्यास चाहिएको छ भनेर। अब यत्रो भिडमा सम्भवै छैन कि हामीले त्यो हजुरको मर्चेन्ट हेर्नलाई, त्यही भएर
सम्भावना के कस्तो छ? यो सर्टेज हुने चाहिँ सम्भावना केही छ? जस्तो तेलकै खानीमा चाहिँ प्राय गोला बारुदहरू हानिरहेको अवस्थामा चाहिँ प्राय हाम्रो नेपाली जनताहरू डराउनु भएको हो तेल सर्टेज हुन्छ भनेर।
यो कुराहरू निराधार जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने कि अब इरानबाट तेल आउने होइन, तेल आउने साउदी अरबहरूबाट हो, युएई, कतारबाट, अरू कुन कुन देशबाट आउने हो है, त्यो पनि इन्डियाले ल्याउने हो। इन्डियासँग मोर देन 6 मन्थको हजुरलाई स्टकै छ तेल है, र इन्डियाबाट हाम्रो नेपालमा तेल आउने भनेपछि पाइपलाइनबाट हो। त्यही भएर कतै बोर्डरै बन्द भए पनि है यो फ्युल आउने चाहिँ बन्द हुँदै हुँदैन।
त्यही भएर यो कुराले कुनै यो कुरासँग कुनै छैन कि तेल पाइँदैन, तेल सर्टेज हुन्छ भनेर।
अहिले तपाईँले कतिवटा पेट्रोल पम्प चाहिँ सञ्चालन गरिराख्नु भएको छ?
मेरो पेट्रोल पम्प जम्मा 6वटा पेट्रोल पम्प छ, 3टा काठमाडौँ भ्यालीमा छन्, 3टा तराईमा छन् मेरो पेट्रोल पम्प। त्यसरी म सर्भिस दिइरहेको छु।
अब नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? यतिखेर अन्तिम अन्तिममा आइसकेको छु। हामीले यो हेर्दै गर्दा जतिवटा पेट्रोल पम्पमा हामीले आज बिहानदेखि चारिरहेका छौँ, हिँडिरहेका छौँ, जहाँ गए पनि प्याक भइरहेको छ होइन। यो अर्थले हेर्दा अब नेपाली जनताहरूलाई यही भनौँ, अब तेल चाहिँ सर्टेज नहुने सम्भावना छ भनेर।
तेल सम्भावना सर्टेज हुँदै हुँदैन। यो अलिकति मिसकम्युनिकेसन पनि के भएको भने अस्ति हाम्रो इलेक्सन कमिसनले या नेपाल आइलले पनि हामीले तेल ग्यालेनमा बेच्दैनौँ, जर्किनमा बन्द गरेका छौँ चुनावले गर्दाखेरि।
हुँदै हुँदैन है।
त्यसलाई अनलाइन मिडियाहरूको मार्फतबाट कस्तो मिसकन्फ्युजन के भयो भने अबदेखि तेल पाउँदैन भनेर, त्यो तेल चाहिँ नपाउने होइन, तेल चाहिँ ग्यालेनमा नपाउने, बोतलमा नपाउने चुनावसम्म चाहिँ है, त्यो कुरालाई सायद मिसकन्सेप्सन भएर यस्तो भिड भएको हो कि हिजो जुन हिसाबले भिड थियो त्यो हिसाबले आज भिड छैन, आज कम भएको छ। अझ तपाईँलाई दिनभरि हामी पम्प सबै पम्प खोलेको छौँ, आज आइल्यान्डको तेल पनि दिएको छ। त्यो तपाईँहरू आत्तिनु पर्दैन, आफ्नो आरामले चाहिने तेल मात्रै लिएर जानुहोस्, त्यस्तो गरेर फाइदा छैन। त्यसले बेकारमा भोलिको दिनमा कुनै भए पनि घटना हुनसक्छ, त्यही भएर त्यो काम चाहिँ नगरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
अहिले हिजो मात्रै हामीले विभिन्न सामाजिक सञ्जालमा, अनलाइनमा आएको मिडियाहरूमा समाचार देख्यौँ, तेलको भाउ बढेर आएको छ भन्ने कुरो आएको छ होइन। कति बढेको हो तेल अहिले?
तेलको दाम बढेर इन्डियाबाट नेपाललाई बढेर आएको हो, तर नेपाल सरकारले, नेपाल आइल निगमले चाहिँ यसपालि तेल बढाएको छैन। अब यो भनेको हरेक 15-15 दिनमा जुन हजुरलाई थाहा छँदैछ होइन, महिनाको दुईचोटि 15 तारिक र 30 तारिक जुन तेल इन्डियाबाट रेट आउँछन्, त्यो रेट अनुसार घट्ने ठाउँमा घटाउँछन् पनि, बढ्ने ठाउँमा बढाउँछन् पनि। अब चुनावको मुखमा सायद मलाई लाग्छ 2 रुपियाँ जति बढेर आएको थियो, आएर भए पनि बढाएको छैन। त्यही भएर नेक्स्टमा घट्न पनि सक्छ नि त। अब यो आज 30, 1 तारिक 2 तारिक भइसक्यो, अब 15 तारिक घट्न पनि सक्छ। त्यही भएर यो कुरालाई कुनै टुप लिएर कामै छैन। किन यो हाम्रो त पहिलेदेखि चलिआएको हो नि, अटोमेटेड प्राइसिङ जुन छ
भनेको इन्डियाबाट चाहिँ बढेर आएको छ, तर नेपालको एल आगम के अरे आइल निगमले चाहिँ अहिलेसम्म बढाएको चाहिँ छैन।
बढाएको छैन र अबको पनि बढ्दा पनि बढ्दैन। कि नेपालमा के छ भने एभ्री 15 तारिक र 30 तारिक मात्रै रेट तल घटाउने बढाउने हुने कुरा छ।
चुनावी माहौलमा के कस्तो छ यसपालि? चुनावमा एक दिन चाहिँ बन्द हुने कुरो छैन।
अब चुनावमा पनि एक दिन बन्द गर्ने कुरा छन्, सबैजना चुनावमा गाडी पनि त्यति साह्रो कुद्दैनन्, तर पनि हामीले चाहिने ठाउँमा है, यदि किनभने कि मेरो यो तिनकुनेको गैरिङ्गाको पेट्रोल पम्पमा हाम्रोमा प्रशासनको गाडीहरू महिनाभरि तेल हाल्छन्, एयरपोर्टको गाडीहरू तेल हाल्छन्, ट्याक्सीहरू एयरपोर्टको जुन छन्, त्यसले गर्दाखेरि हामी सर्टेन घन्टाको लागि पम्प खोल्ने कुरामा विचार विमर्श गरिरहेको छौँ। 4-5 घन्टा 10-11 बजीसम्म खोलिदिने कि बिहानदेखि भनेर।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद सर, thank you.